हेर्दै हुनुहुन्छ है। र उहाँ चाहिँ विशेष काम ल्याउनु भएको हो र
अनि दिमाग चाहिँ के अरे भैँसीको भएको चाहिँ अथवा जनावरको भएको दिमाग भएको मान्छेहरू दुई खुट्टे जनावरहरूले विरोध गर्छ होला।
हजुर।
अनि पानी खानलाई पाइप गाड्दाखेरि सबैले श्रमदान गर्दाखेरि के अरे विरोध गर्ने भनेको त त्यो चाहिँ त्यो मान्छे चाहिँ होइन, त्यो मान्छे हुनु बाँकी छ।
भनेपछि अहिलेसम्म कति रकम सङ्कलन भयो?
सङ्कलन भएर बचेको रकम चाहिँ 9 करोड रुपियाँभन्दा माथि छ।
ओहो, भनेपछि अब कृषि औजार वीरगन्जको जुन कारखाना छ के हुँदैछ त्यहाँ चाहिँ?
चलिरहेछ, अस्ति पहिलेदेखि नै चलिरहेछ, काम हुँदैछ, किताब बेचिँदैछ, यही पैसाले चाहिँ कारखाना।
तपाईँ हजुर।
होइन, यो चुनौती कसैलाई दिएको होइन कि आफ्नो लागि दिएको हो, होइन, कसैको लागि चुनौती दिएको चाहिँ होइन, आफ्नो लागि, आफ्नै जनताको लागि।
यस आफ्ना लागि। हजुर हजुर।
सूचना आइसक्यो।
यहाँ श्रम गर्दैछु मुखको।
मेयर साहबले चाहिँ उहाँलाई
यहाँ चाहिँ अहिले चाहिँ होइन डाक्टर महावीर पुन आउनु भएको छ।
राम्रो लाग्यो उहाँको राम्रो राम्रो विचारहरू सबै।
उहाँसँग फोटो खिचाउनु हुनेहरूको भिड होइन, उहाँको पुस्तक
अब खाता पाता किनिदिनु पर्यो है।
लिनेहरूको भिड यहाँ देखिने सँगै अहिले फोटो खिचाउनेहरूको
यो टपरी होइन, बोती भन्छ, बोता भन्छ। हामी त गाँस्छौँ नि त। ल ल बाबु,
भनेपछि आफैले पनि बनाउन सकिने रहेछ भन्ने।
सकिन्छ, म त गाँस्छु,
तपाईँले पनि गाँच्नुहुन्छ।
गाँस्ने भन्छ। त्यसो हो बाबु। अनि अब म पढ्नु जाँदिनँ, बाबुले लेखेको राम्रो राम्रो छ अरे किनिदिनु, किनाउनु लाउनु सबलाई बुझोस् भिजनहरू बाबुको हो क्या नि बाबु। कति साले हो भाइ? 11 साले, म 7 साले। कतिले जेठो काम गर्नु?
4 वर्षले जेठो हुनुहुँदो रहेछ।
तर भर्खरको देखिनुहुन्छ फेरि हाम्रो महावीर सर है।
हो त।
उहाँको उमेर अनुसार जस्तो
एनर्जी कस्तो यङ छ।
ल है बाबु।
देखिनुहुन्न, उहाँ 72
मेरो एउटा फोटो खिचिदिनु पर्यो साइन्सर।
70 72 वर्ष पुग्नु भएको हो हुन चाहिँ, तर पनि ल
हाम्रो पत्रकार ज्यूको पनि फोटो, हाम्रो वैज्ञानिक ज्यूसित।
ल डाक्टर महावीर पुन आज श्रमदान स्थलमा आउनु भएको छ। ल अहिले फोटो लिने कार्यक्रम है, अहिले चाहिँ
ल
रेकर्ड छ नि होइन?
सञ्चारकर्मीहरूसँग नै हुनुहुन्छ।
ल मेरो त्यत्तिकै बेला अब यो च्यानलबाट के तपाईँले भनिदिनु पर्यो 2-4 शब्द सर, यसो बेरोजगार बसेको नेपालीहरूलाई अथवा के भन्ने अब हाम्रो सरकारलाई तपाईँको सानो झटारो।
ल अब कमान सिंह याम्फू है, युवाहरूलाई युवतीहरूलाई
झटारो चाहिँ कसैलाई भन्दैन।
हो सन्देश मात्र दिने।
जो अब यो श्रमदानमा जस्तै श्रम गर्नु पर्यो, काम गर्नु पर्यो, अनि दिमाग लगाउनु पर्यो।
हजुर हजुर
श्रमदान सहित दिमाग पनि लगाउनु पर्छ सबैले, र आफूले सक्दो योगदान धेरै नसके पनि सानो तिनो जे सकिन्छ त्यो योगदान चाहिँ देशमा दिनु पर्यो, समाजलाई दिनु पर्यो भन्ने चाहिँ मेरो सबैलाई चाहिँ आग्रह छ।
हजुर हजुर हजुर। जस्तै आज तपाईँले यो यहाँ माहौल पनि देख्नुभयो, तपाईँ आफै आएर हेर्दै हुनुहुन्छ होइन? हुन त तपाईँले सामाजिक सञ्जालमा पनि निकै देख्नु भएको थियो होला मेयर साहबको यो काम। आज प्रत्यक्ष यो ठाउँमा आउँदाखेरि चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्यो? अलिकति यो पनि भन्दैन नि, तपाईँको एउटा हुन्छ नि ठाउँमै आएर निरीक्षण गरेर अनुभव गरेको।
होइन, यो केही निरीक्षण गर्ने यो कुनै नौलो कुरा देखेको होइन,
हजुर हजुर
यो पहिले पनि देखिसकेको कुरा हो।
हजुर
त्यसैले अब अचम्मै लाग्यो भन्ने जस्तो चाहिँ हुँदैन।
चाहिँ
यो राम्रो हो, यो उदाहरण हो क्या, एउटा उदाहरण हो।
हो हो। एउटा देशको लागि तपाईँले अघि पनि किताब बेचेर म आविष्कार गर्छु भने एउटा चुनौती भयो, यो पनि त्यस्तैमा पऱ्यो नि त।
होइन, यो चुनौती कसैलाई दिएको होइन कि आफ्नो लागि दिएको हो, होइन, कसैको लागि चुनौती दिएको चाहिँ होइन, आफ्नो लागि, आफ्नै जनताको लागि।
यस आफ्ना लागि। हजुर हजुर।
सूचना आइसक्यो।
यहाँ श्रम गर्दैछु मुखको।
मेयर साहबले चाहिँ उहाँलाई मात्रै छुट छ अरे, अरू सबैले काम गर्नुपर्छ भनिसक्नु भएको छ। उहाँ विशेष स्पेसल काममा आउनु भएको छ।
मुखको श्रमदान गर्नुहुन्छ अरे दाजुले।
मुखमा।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद छ ल।
चिउरा चिउरा मुखमा।
एकदमै कम बोल्नुहुन्छ है उहाँ।
मुखको श्रम गर्दै हुनुहुन्छ ल।
ल अहिले डाक्टर महावीर पुन अहिले श्रमदान स्थलमा होइन यसरी तल कामहरू हेर्दै हुनुहुन्छ है। र उहाँ चाहिँ विशेष काम ल्याउनु भएको हो र उहाँको काम सकेपछि अहिले ल तल चाहिँ यसरी काम भइरहेको अवस्था है। ल मेयर हर्क साम्पाङ आफै लागिराख्नु भएको छ। अहिलेको काहा खाने पानी पाइप चाहिँ कटहारे आइपुग्यो भनौँ।
दाजु नमस्कार।
नमस्कार।
दाजु, यो धरानको यो हेर्नुभयो भने कस्तो लाग्यो दाजु?
ठिक छ, ठिक लाग्यो, राम्रो लाग्यो।
तपाईँले पहिला सुन्नु भएको थियो, अलि भिडियो देख्नु भएको होला, प्रत्यक्ष आज आउनुभयो
सुनेको
95 रहेछ दाजु।
है। कति कति पाइप गयो अहिले?
95 होइन, 95 माला रहेछ जम्मा।
गइसक्यो? ए 95 माला है।
85 भनेको दाजुले होइन धेरै छ धेरै छ भन्दै हुनुहुन्छ कि, अनि हिसाब लगाउँदा 1710 हुन्छ।
है। दाजु, अब पुस्तक बिक्रीको क्रममा आउनुभयो अनि यो तपाईँको एउटा अभियान छ, यो अभियानमा पनि एउटा यहाँको श्रमदाताहरूको अत्यन्त साथ छ होइन धरानमा। तपाईँलाई कस्तो महसुस भएको छ धरानको अहिले पछिल्लो?
होइन के, यो श्रमदान गर्ने भन्ने चलन चाहिँ पुरानो जमानामा थियो।
हजुर
पुरानो जमानामा हाम्रो बाबुबाजेको पालामा गाउँघरमा खुबै श्रमदान गरेर काम गर्ने चलन थियो।
थियो।
तर बिचमा जब यो विकासको लहर आयो,
हजुर
र विदेशी दाताहरूको चाहिँ सहयोग आउन थाल्यो, मान्छेले श्रमदान गर्न छोडे।
हजुर ए
सबै विदेशीहरूको त्यही लय लयमा लागेर विदेशीहरूको आशमा बसेर श्रमदान गर्न छोडे।
हजुर
त्यसैले अब यो श्रमदान गर्ने भनेको नयाँ कुरो त होइन, तर यो पुरानै कुरालाई चाहिँ अहिले फेरि यहाँ चाहिँ के अरे पुनर्जागरण गरेको हो।
हजुर पुनर्जागृत भयो। हजुर।
र यो यस्तो काम चाहिँ नेपालभरिको सबैले देखेर सिक्नुपर्छ।
अब दाजु, यो खासमा यहाँको समस्या, मेयर साहबको समस्या र तपाईँको झन्डै झन्डै उस्तै उस्तै समस्या। उहाँले पनि खानेपानीको पाइप माग्नुहुन्छ, खानेपानी माग्नुहुन्छ, राज्यले वास्ता गर्दैन। तपाईँ पनि एउटा देशको कृषि औजार सञ्चालन गर्न तपाईँ आफै खटिरहनुहुन्छ, उस्तै उस्तै समस्या। यो राज्यले किन चाहिँ तपाईँहरूको मागलाई मान्दैन दाजु?
बुद्धि नभएर माग्दैन, बुद्धि भएकोले गर्ने हो, सुन्ने हो, बुद्धि नभएकोले नसुन्ने हो।
हजुर हजुर
त्यस कारणले अब बुद्धि नभएकोलाई फेरि गाली गर्नु हुँदैन है।
हजुर
बुद्धि नभएकोहरूको बुद्धि चाहिँ बिस्तारै बिस्तारै आउँछ, उदाहरण देखाउनु पर्छ।
हजुर हजुर। अब अहिलेसम्म दाजुको यो अभियान मार्फत चाहिँ पुस्तक बिक्रीको क्रममा हिँड्नुभयो, देश दौडामा हुनुहुन्छ, कति जिल्ला कहाँ कहाँ पुग्नुभयो, कति बिक्री भयो दाजु?
40वटा जिल्ला घुम्यो, 1,60,000 जति बिक्यो।
हजुर हजुर।
अब भनौँ न अरू 37वटा जिल्ला घुम्नु बाँकी छ।
वा, भनेपछि अहिलेसम्म कति रकम सङ्कलन भयो?
सङ्कलन भएर बचेको रकम चाहिँ 9 करोड रुपियाँभन्दा माथि छ।
ओहो, भनेपछि अब कृषि औजार वीरगन्जको जुन कारखाना छ, के हुँदैछ त्यहाँ चाहिँ?
चलिरहेछ, अस्ति पहिलेदेखि नै चलिरहेछ, काम हुँदैछ, किताब बेचिँदैछ, यही पैसाले चाहिँ कारखाना चलिरहेछ।
तपाईँ हजुर, त्यो बन्द पुरै थियो पहिला सुरुवाती अवस्था दाजु?
पुरा बन्द थियो, 30 वर्षसम्म बन्द भएको थियो।
हजुर। त्यो खासमा यस्तो संरचना विराटनगरको जुट मिल अहिले लथालिङ्गै छ होइन, यसरी हुनुको कारण चाहिँ के होला दाजु?
त्यही बुद्धि नभएर हो क्या।
हजुर।
मेन कुरा के हो भने यो जति पनि नेपालमा बन्द भयो कारखाना भनेको छ नि, कोही पनि कारखाना नेपाल सरकारले बनाएको होइन, आफ्नो बुद्धिले बनाएको होइन।
ए
त्यो चाहिँ विदेशीहरूले नेपाललाई माया गरेर फेरि नेपालले पनि गरी खान्छ कि भनेर बनाइदिएको हो कारखानाहरू।
हजुर हजुर
अब विदेशीहरूले अब केही सहयोगहरू दिँदैसम्म त चलायो, तर जब पूर्ण रूपमा नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गर्यो त्यसपछि ढङ्ग छैन, अनि बिस्तारै चाहिँ त्यो ध्वस्त हुँदै गयो र सबै बन्द भएको हो।
हजुर। एउटा संरक्षण गर्न नसकेर, नजानेर।
नजानेर, बुद्धि नभएर
हजुर दाजु, अब यहाँ त देशको यस्तो दुर्गम ठाउँमा टावर बोकेर, डिस एन्टिना बोकेर हिँड्नुभएको कुरा छ होइन दाजु, त्यो सङ्घर्षताका त्यो गाउँहरूमा देख्नुभएको समस्या अहिले यति वर्षसम्ममा आइपुग्दा कति चेन्ज देख्नु भएको छ दाजु?
चेन्ज धेरै भएको छ। अहिले बाटो चाहिँ जहाँसुकै पुगेको छ होइन, यो कच्ची बाटो, अनि टेलिफोन चाहिँ जहाँसुकै पुगेको छ, बिजुली चाहिँ पनि धेरै ठाउँमा पुगेको छ।
हजुर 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 हजुर
बाटो, टेलिफोन, बिजुली भन्ने चाहिँमा चाहिँ सबैको जोड छ होइन, तर अन्य किसिमको खास गरी आर्थिक विकासमा चाहिँ जोड छैन मानिसहरू।
हजुर।
अब दाजु यस्तो छ राज्यको अवस्था, अब यहाँ अन्ततगत देश दौडामा निस्किनु पर्ने बाध्यता आइपऱ्यो पुस्तक बोकेर, होइन दाजु?
बाध्यता नभनौँ, मलाई कसैले बाध्य पारेर हिँडेको होइन, म आफ्नो खुसीले हिँडेको कुरा हो।
हजुर हजुर हजुर
अब यो हर्क साम्पाङ भाइलाई पनि कसले बाध्य बनाएको हो? ऊ आफ्नो खुसीले आफ्नो इच्छाले अनि यो कार्यक्रम चाहिँ चलाएको हो।
हो
बाध्यता पार्यो चाहिँ भन्नु हुँदैन, तर त्यो परिस्थितिले गर्दाखेरि अब मानिसले जे पनि गर्नुपर्छ, आइपरेको कुरासँग पछि हट्नु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने एउटा उदाहरण।
हजुर
धरानको मानिसहरूलाई पानी खानको लागि एकदम हाहाकार भएको एउटा बाध्यता भयो, त्यो बाध्यताले सिर्जना गरेको यो चाहिँ परिस्थिति भयो र यसलाई चाहिँ धरानका जनताले स्वीकार गरे र आफू चाहिँ अगाडि बढ्न थाले।
हो हजुर यसरी साथ दिए।
यही हो, त्यही हो।
अर्को कुरा, अब यो पुस्तक बिक्रीकै क्रममा अथवा यहाँको अभियानमा हिँडिरहँदा धरानमा यहाँको जुन खालको एउटा एक प्रकारको तपाईँप्रतिको जुन एउटा क्रेज देख्यो नि, तपाईँलाई कस्तो महसुस भएको छ दाजु?
क्रेज भन्ने त्यो यो धेरै मान्छेले धेरै किताब किने, धेरै आए न, कुनै ठाउँमा आउँदैनन् यो भनेर मलाई चाहिँ केही महसुस हुँदैन।
हजुर
म चाहिँ एकदमै बिन्दास टाइपको मान्छे हो है, भए हुन्छ नभए हुँदैन भन्ने कुराहरू।
हजुर हजुर
अब राम्रै छ धरानको चाहिँ, निकै भिडभाडहरू चाहिँ ठुलै छ। हेरौँ अब 3-4 दिनसम्म बस्दाखेरि कस्तो भिड देखिन्छ त्यसले चाहिँ बताउँछ।
हजुर हजुर। अब अर्को कुरा, अब यसरी यहाँ यो अभियानमा लागिरहँदाखेरि होइन, कुनै ठाउँमा यो पुस्तक बिक्रीकै क्रममा यति धेरै जिल्ला घुम्दा कुनै ठाउँमा त्यस्तो समस्याहरू पर्यो दाजु?
छैन छैन, कहीँ समस्या परेको कहीँ पनि केही पनि समस्या परेको छैन,
साथ सहयोग पाइरहनु भएको छ भनेपछि यत्रो जिल्ला घुम्दा जनताले चाहिँ के भन्दो रहेछन् दाजु यो देशको परिवर्तनप्रति चाहिँ?
सबै पाइरहेको। होइन, यस्तो हो, जनता भनेको सबैलाई सबै कुरा थाहा हुँदैन।
हजुर
अब जहाँ जहाँ जनताहरूसँग भेटघाट हुन्छ, जसले किताब किनिन्छ उनीहरूले कुरा बुझेर चाहिँ किनेको हो क्या है।
हजुर हजुर हजुर
कुरा बुझेर कि देशमा यस्तो किसिमको चिजहरू आवश्यक छ भनेर बुझेर किनेको हो।
हजुर
यहाँ यो खानेपानीमा यो श्रमदान गर्न किन आयो, यो सब बुझ्ने मान्छे आउने हो नि। त्यस कारणले अब यो जनताहरू भनेको अब सबै जनता चाहिँ सबैले भने जस्तो हुँदैन, कहीँ राम्रो हुन्छ, कहीँ चाहिँ अलि कम हुन्छ, कहीँ चाहिँ धेरै कम हुन्छ, त्यही हो, फरक हुन्छ।
है अब यो अभियानले एउटा तपाईँले अघि भन्नुभयो एउटा धरानमा खानेपानीको समस्याले गर्दा एउटा नेतृत्वको जिम्मेवारी र त्यसले सृजित गरेको यो अभियान हो, तर पनि यसलाई धेरै आलोचना र विरोध गरिन्छ नि दाजु, तपाईँ के भन्नुहुन्छ यसलाई?
खोइ आलोचना त किन गर्छ थाहा छैन मलाई, होइन, विरोध पनि किन गर्छ।
हजुर
अब खानेपानी ल्याएर जनताले खानेपानी खाउँ भनेर भन्दाखेरि विरोध गर्ने त मान्छे त होइन होला।
हो
त्यो चाहिँ दुईवटा खुट्टा भएको अनि दिमाग चाहिँ के अरे भैँसीको भएको चाहिँ अथवा जनावरको भएको दिमाग भएको मान्छेहरू दुई खुट्टे जनावरहरूले विरोध गर्छ होला।
हजुर
पानी खानलाई पाइप गाड्दाखेरि सबैले श्रमदान गर्दाखेरि के अरे विरोध गर्ने भनेको त त्यो चाहिँ त्यो मान्छे चाहिँ होइन, त्यो मान्छे
हजुर हजुर। आज अन the spot आइदिनु भयो दाजु पनि होइन, एउटा श्रमदाताहरू एक्साइटेड अहिले आज हामीसँग डाक्टर महावीर पुन पनि हुनुहुन्छ भन्दै पाइप तानेको सुन्छु कि म होइन। यो माहौल यो भिडको बिचमा तपाईँ आफै उपस्थित हुनु पाउँदा तपाईँलाई चाहिँ कस्तो अनुभूत भएको छ दाजु?
ठिकै छ। मलाई जहाँ गएर पनि केही अनुभूति हुँदैन के, खुसी नखुसी केहीसँग मतलब छैन है।
हजुर हजुर
मलाई चाहिँ जे हो, जहाँ जे जे देखिन्छ त्यो हेर्ने हो, आफ्नो मनले होइन सोच्ने हो, त्यो हो अनुभूति। खुसी, धेरै खाना पायो धेरै पैसा उठ्यो भने धेरै खुसी हुने, धेरै मिठो मिठो खाना पायो भने खुसी हुने, खाना पाएन भने रुने कराउने, त्यस्तो चाहिँ गर्दैन म।
दाजु, अब अर्को कुरा चाहिँ धेरैले के पनि भन्छन् भने अमेरिकामा बसेर आउनुभयो अनि अमेरिका जस्तो ठाउँ नै छोडेर चाहिँ महावीर पुन किन नेपालमा चाहिँ स्ट्रगल गर्न र यो अभियानमा लाग्नुपर्ने गरी आउनुभयो भनेर पनि भन्छन् नि दाजु।
त्यो चाहिँ त्यस्तो भन्नेहरूले थाहा पाउने हो भने मेरो किताब किनेर पढ्नु होइन, त्यो त्यहाँ सबै कुरा लेखिदिएको छ मैले, उत्तर त्यहाँ छ।
है उत्तर।
किनभने अब उनीहरू मान्छेहरूले भने जस्तो कुरो चाहिँ पटक्कै होइन।
हजुर
जसलाई उत्तर चाहिन्छ त्यसले चाहिँ किताब, मेरो किताबमा गएर पढ्नु, म कसरी नेपालमा आएँ, किन आएँ, अनि कसरी बसेँ, किन बसेँ भन्ने कुराहरू सबै त्यहीँ लेखिदिएको छ।
है। र अन्तिममा दाजु, अब तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू यो अभियानमा आइपुग्नु भएको छ, तपाईँको आफ्नो अभियान छ, यता मेयर हर्क साम्पाङको आफ्नो अभियान छ, समीरजीहरूको साथ छ यतातिर तपाईँसँग अहिले होइन, के के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
त्यही त म केही भन्दैन कि आफ्नो आफ्नो बुद्धिले काम गर्ने हो, आफ्नो आफ्नो बुद्धिले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो तरिकाले काम गर्नुहोस्।
हजुर,
जे गरे नि गर्नुहोस्, नराम्रो काम चाहिँ नगर्नुहोस्। कसैलाई यसो गर उसो गर भनेर म चाहिँ उपदेश दिन चाहन्न।
हस्, धन्यवाद।
श्रमदाताहरूको उपस्थिति है। यस्तो छ है, कटारे छ पक्कै होइन। मेयर हर्क साम्पाङ आफै पनि हुनुहुन्छ। यस्तो छ यहाँ पाइप दुई ठाउँबाट होइन विभाजन भइरहेको जानकारी दिएँ। यतापट्टि र यता दुईटा रोड भएर लाँदै हुनुहुन्छ है। बाटो अप्ठ्यारो छ। श्रमदाताहरू है खानेपानीको पाइप बोक्नको लागि यस्तै लाग्नु भएको छ, ओर्लिनु भएको छ है। ल यहाँ भएको पाइप त एक पटकमै उठ्ने जस्तो लागिरहेछ जहाँसम्म लाग्छ है। ल झापाबाट आउनु भएको छ यहाँ दिदी। ल 95 माला है यो पाइप अहिले देख्न सक्नुहुन्छ। कति पिस छ है, हेर्दा हेर्दा यति धेरै। ल यस्तो छ जाम।